प्रचण्डको कान, प्रचण्डको कान, प्रचण्डको कान।
अहिले डाक्टर गोविन्द केसी पनि उहाँ बुढी आमासँग सँगै आएर कुरा गरिराख्नु भएको छ।
व्यवस्था बदलियो, अवस्था बदलिएन, भ्रष्टाचार बलात्कार हेरी बस्नु अब सकिन। बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी जालो खोल।
उहाँहरूले बार बार धोका दिइराख्नु भएको छ। उहाँहरू के अरे जनताको प्रतिनिधि हो, तथाकथित जनताको प्रतिनिधि हो, तर जनताको हितको लागि भन्दा पनि मुठीभर व्यक्ति उहाँहरू आफ्नो स्वार्थको लागि, आफ्नो दलको स्वार्थको लागि, गुटको स्वार्थको लागि, मफियाहरूको स्वार्थको लागि चाहिँ उहाँले बार बार चाहिँ उल्लङ्घन गरिराख्नु भएको छ। भने मतलब त्यसको मतलब के हो भनेदेखि नि 3 करोड नेपालीहरूलाई चाहिँ धोका दिइराख्नु भएको छ, धोका दिइराख्नु भएको छ। र चाहिँ हामीले उहाँहरूलाई चाहिँ बार बार हामीले विश्वास गर्छौँ, विश्वास गरिरहेको छौँ। अनि तर यो पालि पनि हामीले विश्वास गऱ्यौँ, तर अहिले एक महिना भइसक्यो, हामी तुरुन्तै गर्छु भने भन्छ, अहिले एक महिना भइसक्यो, एक महिनासम्म केही पनि अगाडि बढेको छैन। उहाँहरू कुरा पनि गर्न चाहनु भएन रहेछ। भनिसकेपछि अब यो दबाब दिएरै हामी अगाडि बढ्छौँ। र अलिकति पनि सबै राजनीतिक नेतृत्व पक्षहरू भनौँ न, सांसदहरूदेखि लिएर सबै चाहिँ अलिकति पनि जनताप्रति इमान्दारिता छ र दायित्व बोध छ अलिकति पनि भनेदेखि उनीहरूले यो हामीसँग भएको सम्झौता कार्यान्वयन गर्नै पर्ने हुन्छ। अलिकति पनि नेपाली 3 करोड नेपाली जनताहरूप्रति अलिकति पनि उनीहरूको चाहिँ दायित्व बोध छ भनेदेखि, अलिकति पनि इमान्दारिता छ भनेदेखि, अलिकति संवेदनशीलता छ भनेदेखि उनीहरूले हाम्रो माग पुरा गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, एउटा कुरा जस्तो लोकमान सिंह र मायादेव लगाउन राजनीतिक दलहरू सबै एकातिर देखिएको अवस्था छ, यस्तो किन भयो होला जस्तो लाग्छ तपाईँलाई त्यो विरोध?
हजुर, के छ भनेदेखि मैले पहिला पनि भने, मैले अहिले के छ भनेदेखि नि लोकतन्त्र होइन लोकमानतन्त्रको राज चलिरहेको छ। लोकमान चाहिँ के छ भनेदेखि ऊभन्दा संविधानभन्दा माथि बसेर चाहिँ काम गरिरहेका छ र उहाँहरू लोकमानको चाकडी गरिराख्नु भएको छ, लोकमानको नि चाकडी गरिराख्नु भएको छ, रिसाइहाल्छ कि भनेर चाकडी गर्नुभएको छ। भनेपछि लोकतन्त्रको रक्षक हुन्, के अरे संसदहरू लोकतन्त्रको रक्षक हुन्, लोकतन्त्रको सिपाही हुन्, लोकमानतन्त्रको चाहिँ रक्षक होइन, लोकतन्त्रको के अरे सिपाहीहरू होइन। यदि होइन भनेदेखि देखाउनु पर्यो, माग पुरा गरेर देखाउनु पर्ने हुन्छ। र नत्र त यो जुन छ नि हाम्रो दबाबमूलक ऊ चाहिँ सर, म अर्को कुरो के भन्न चाहन्छु भनेदेखि नि, यदि मैले खालि अनसन तोड्ने बेला भनेको थिएँ, अब खाएर चाहिँ लड्ने भनेको थिएँ, तर खाएर लड्दा सुन्दैनन् भनेदेखि फेरि नौचोटि सत्याग्रह चाहिँ गर्न बाध्य हुन्छ।
We all are with Dr. Kesi.
के भने चाहिँ अब चाहिँ पहिला चाहिँ चिकित्सा शिक्षामा है, अनि तुरन्त हाम्रो जुन सुझाव दिएको थियो त्यो चाहिँ पनि तुरुन्तै के अरे पार्लियामेन्टबाट पास गरेर ऐन बनाऊ।
नमस्कार सबैजनालाई। मेरो प्रश्न एकदम सिम्पल छ, 2 मिनट मात्र बोल्दाखेरि चाहिँ हामी सबैले सोध्नुपर्ने चाहिँ हामीले खोजेको लोकतन्त्र चाहिँ कस्तो हो?
अर्को त्यो लोकमानलाई तुरुन्तै उहाँहरूको प्रक्रिया अगाडि बढाऊ, तुरुन्तै मुक्त बनाऊ।
लोकतन्त्र मैले बुझेअनुसार चाहिँ।
र हाम्रा अधिकारहरू एउटा प्रजातान्त्रिक विधिमा हाम्रा प्रतिनिधि मानिएको संसदभित्र छैन र एउटा व्यक्तिमा।
यो स्वास्थ्य र शिक्षा क्षेत्र राजनीतिक हस्तक्षेपबाट मफिया मुक्त बनाऊ।
लोकमानले आफ्नो क्षेत्राधिकार मागेर लोकतन्त्रमाथि नै आक्रमण गर्न प्रारम्भ गरिसक्दा र व्यापक रूपमा जनस्तरबाट आवाज उठ्दा पनि जसले लोकमानलाई लोकमान बनाए तिनको छानबिन गर्नको निम्ति संसदमा छलफल किन नगरिएको? कुन स्वार्थले, कुन भयले वा कुन बाध्यताले गरिएको? त्यसले हाम्रो प्रश्न लोकमानसँग होइन, लोकमानलाई लोकमान बनाउनेसँग हो। निरङ्कुश शाही तन्त्रका गोटीहरूलाई श्रीपाँच बनाउनेहरू जो छन्, हामी तिनको अनुहार पनि जनताको अगाडि कालान्तरमा देखाउनेछौँ।
लोकमान सिंहको अहिले जुन के अरे कुर्सीमा बसिरहेको छ त्यो गैर कानुनी हो कि, किनभनेदेखि चाहिँ उनको नियुक्ति हुँदाखेरि त्यो बेलामा संसद थिएन रे। अब मलाई के अरे म त कानुनी त होइन, विद्यार्थी त होइन, तैपनि मैले जाने अनुसार के अरे मलाई सुनाइए अनुसार लोकमानलाई जब चाहिँ ऊ बनाइयो, के अरे आयुक्त बनाइयो, प्रमुख आयुक्त बनाइयो, त्यो बेलामा चाहिँ संसद नभएको हुनाले गर्दाखेरि चाहिँ बाधा अड्कल फुकाउ भनेर यिनै ठुल्ठुला दलका नेताहरूले चाहिँ उनलाई बनाए।
होइन? तर बनाइसकेपछि के छ भनेदेखि के अरे संसदबाट चाहिँ संसदीय एउटा समितिको सुनवाई हुनैपर्छ अरे, त्यसलाई चाहिँ आधिकारिक बनाउनलाई संसदीय एउटा समितिको सुनवाई हुनैपर्छ अरे। त्यो 2 वर्ष भइसक्यो के अरे संसद भएको, स्थापना भएको, तर अहिलेसम्म उसको सुनवाई भएको छैन भनेदेखि उसको अहिले जुन पोस्टमा बसिरहेको छ त्यो गैर कानुनी तरिकाले बसिरहेको छ। अनि अर्को कुरो के छ भनेदेखि ऊ चाहिँ के अरे उसलाई ऊ चाहिँ के अरे हुँदाखेरि के भन्छन् के अरे भन्सारको चाहिँ हाकिम हुँदाखेरि यो 10 किलो सुन र साढे के अरे 150 किलो चाँदीको जुन तस्करीमा ऊ परेको थियो र चाहिँ देशमा चाहिँ अख्तियारले नै उनलाई मुद्दा हालेको थियो। 8 वर्षसम्म मुद्दा हाले अख्तियारले नै भनिसकेपछि र के अरे उनले के भन्छन् मन्त्री परिषदले, त्यो बेलाको मन्त्री परिषदले उनलाई अयोग्य भनेर पनि छोराइसकेको छ। भनेपछि यस्तो मान्छेलाई चाहिँ के अरे चाहिँ अख्तियार प्रमुख जस्तो पोस्टमा ल्याए, के अरे चाहिँ नेताहरूले ल्याए भनेपछि म के भन्न चाहन्छु, उनका अख्तियार प्रमुख भइसकेका जुन कुकृत्यहरू छन्, कुकृत्य थुप्रै छन्, थुप्रै छन्, त्यो त कुरै छोडिदिउँ, उनको जुन नियुक्ति नै गैर कानुनी छ कि।